यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नु।
प्राविधिक सहायक नमुना प्रश्नपत्र सेट 7, नेपालको संविधान 2072 विशेष। प्रश्न नम्बर 1, नेपालको संविधान 2072 को भाग 2 कति धारादेखि कति धारासम्म रहेको छ? धारा 12 देखि 16 सम्म, धारा 10 देखि 15, धारा 10 देखि 16, धारा 9 देखि 15। यसको सही उत्तर धारा 10 देखि 15। भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था रहेको छ। नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? 2072 10/16, 2072 11/16, 2072 1/16, 2072 12/16। यसको सही उत्तर 2072 11/16। व्यवस्थापिका संसदले नेपालको संविधान पहिलो संशोधन विधेयक 2072 लाई 2072 माघ 9 गते पारित गरेको हो भने राष्ट्रपतिबाट प्रमाणीकरण 2072 फागुन 16 गते भएको हो। नेपालको संविधान 2072 को भाग 4 मा के व्यवस्था गरिएको छ? मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, संघीय व्यवस्थापिका, संघीय कार्यपालिका। यसको सही उत्तर राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। भाग 3 मा मौलिक हक, भाग 7 मा संघीय कार्यपालिका र भाग 8 मा संघीय व्यवस्थापिका रहेको छ। नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? धारा 16 देखि 45 सम्म, धारा 12 देखि 41 सम्म, धारा 16 देखि 46 सम्म, धारा 16 देखि 47 सम्म। यसको सही उत्तर धारा 16 देखि 46 सम्म। नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ? भाग 6, भाग 5, भाग 4, भाग 3। यसको सही उत्तर भाग 3। भाग 4 मा राज्यको निर्देशक सिद्धान्त, राज्यका नीति र दायित्व, भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड र भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था रहेको छ। नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 30, धारा 31, धारा 32, धारा 33। यसको सही उत्तर धारा 31। धारा 30 मा स्वच्छ वातावरणको हक, धारा 32 मा भाषा तथा संस्कृतिको हक र धारा 33 मा रोजगारीको हक रहेको छ। नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31, 32, 33, 34। यसको सही उत्तर 31। नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ? धारा 16, धारा 18, धारा 17, धारा 19। यसको सही उत्तर धारा 17। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 18 मा समानताको हक, धारा 19 मा सञ्चारको हक रहेको छ। नेपालको संविधान 2072 को कुन धारामा संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ? धारा 273, धारा 274, धारा 275, धारा 276। यसको सही उत्तर धारा 274। धारा 273 मा सङ्कटकालीन अधिकार, धारा 275 मा जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था र धारा 276 मा माफी सम्बन्धी व्यवस्था रहेको छ। प्रा स तयारी सम्बन्धी यस्तै यस्तै भिडियोहरू ल्याउँदै आइरहेका छौँ। तपाई नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोला। नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? आफ्नो मातृभाषामा, नेपाली भाषामा, आफूलाई इच्छा लागेको भाषामा, विद्यालयले तोकिदिएको भाषामा। यसको सही उत्तर आफ्नो मातृभाषामा। नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हकलाई कति बुँदामा वर्गीकरण गरिएको छ? 3, 4, 6, 5। यसको सही उत्तर 5। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ? नेपाली भाषा, अङ्ग्रेजी भाषा, मातृभाषा, दोस्रो भाषा। यसको सही उत्तर मातृभाषा। कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधान 2072 को कुन हक अन्तर्गत रहेको छ? समानताको हक, भेदभाव विरुद्धको हक, सामाजिक न्यायको हक, स्वतन्त्रताको हक। यसको सही उत्तर समानताको हक। नेपालको संविधान 2072 मा कति भाग, धारा, अनुसूची रहेका छन्? 25 भाग 128 धारा 9 अनुसूची, 35 भाग 135 धारा 9 अनुसूची, 35 भाग 136 धारा 9 अनुसूची, 35 भाग 308 धारा 9 अनुसूची। यसको सही उत्तर 35 भाग 308 धारा 9 अनुसूची। नेपालको संविधान 2072 ले कतिवटा नीतिहरू उल्लेख गरेको छ?
11, 12, 13, 14। यसको सही उत्तर 13। धारा 51 मा राज्यका नीतिहरूको व्यवस्था गरिएको छ। नेपालको संविधानको अनुसूची 2 केसँग सम्बन्धित छ? नेपालको निशाना छाप, राष्ट्रिय झण्डा, राष्ट्रिय गान, प्रदेशमा रहने जिल्ला। यसको सही उत्तर राष्ट्रिय गान। अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डा, अनुसूची 3 मा नेपालको निशाना छाप, अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, अनुसूची 5 मा संघको अधिकारको सूची, अनुसूची 6 मा प्रदेशको अधिकारको सूची, अनुसूची 7 मा संघ र प्रदेशको साझा अधिकारको सूची, अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची, अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची रहेको छ। नेपालको संविधान 2072 को धारा 39 केसँग सम्बन्धित छ? सामाजिक सुरक्षाको हक, महिलाको हक, उपभोक्ताको हक, बालबालिकाको हक। यसको सही उत्तर बालबालिकाको हक। धारा 38 मा महिलाको हक, धारा 43 मा सामाजिक सुरक्षाको हक, धारा 44 मा उपभोक्ताको हक रहेको छ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधान 2072 कुन हक अन्तर्गत पर्दछ? भेदभाव विरुद्धको हक, महिलाको हक, समानताको हक, सामाजिक न्यायको हक। यसको सही उत्तर समानताको हक। नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 20, धारा 21, धारा 22, धारा 23। यसको सही उत्तर धारा 20। धारा 21 मा अपराध पीडितको हक, धारा 22 मा यातना विरुद्धको हक, धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक रहेको छ। नेपालको संविधान 2072 मा सामाजिक न्यायको हक कुन धारामा उल्लेख गरिएको छ? धारा 40, धारा 41, धारा 42, धारा 43। यसको सही उत्तर धारा 42। धारा 40 मा दलितको हक, धारा 41 मा ज्येष्ठ नागरिकको हक रहेको छ। नेपालको संविधान 2072 को भाग 14 मा के छ? प्रदेश कार्यपालिका, स्थानीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका, संघीय व्यवस्थापिका। यसको सही उत्तर प्रदेश व्यवस्थापिका। भाग 13 मा प्रदेश कार्यपालिका, भाग 18 मा स्थानीय व्यवस्थापिका रहेको छ। नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक देखाएका मध्ये कुन हो? सम्मानपूर्वक बाँच्न पाउने हक, न्याय सम्बन्धी हक, सामाजिक न्यायको हक, संवैधानिक उपचारको हक। यसको सही उत्तर सम्मानपूर्वक बाँच्न पाउने हक। नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? धारा 39 उपधारा 10, धारा 39 उपधारा 8, धारा 38 उपधारा 10, धारा 39 उपधारा 11। यसको सही उत्तर धारा 39 उपधारा 10 वटा। नेपालको संविधान 2072 मा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुनेछ भनी कुन धारामा उल्लेख गरिएको छ? धारा 56(2), धारा 57(1), धारा 56(1), धारा 57(2)। यसको सही उत्तर धारा 56(1)। नेपालको संविधान 2072 अनुसार प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम कुन आयोगको सिफारिस बमोजिम हुने व्यवस्था गरिएको छ? राष्ट्रिय वित्तीय आयोग, उच्च स्तरीय वित्तीय आयोग, उच्च स्तरीय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। यसको सही उत्तर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। साथीहरू, यस च्यानल तपाईहरूकै हो। तपाईहरूको मायाले गर्दा नै यहाँसम्म आइपुगेको छौँ। त्यस्तै माया सधैँभरि गरिरहनुहोला र आफ्नो सल्लाह सुझाव पनि दिइरहनुहोला। तपाईहरूको सल्लाह सुझावले राम्रो राम्रो काम गर्न उत्साह बढाउनेछ। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला। यसले हामीले राखेको भिडियोको जानकारी गराउनेछ